हेलो साथीहरू, अहिले म नमस्ते चोक आइपुगेको छु। नमस्ते चोकमा यहाँ हाम्रो सानो बहिनीको ह्यान्डिक्राफ्ट देखिरहेको छु। उहाँले चाहिँ आफै हातले बुन्दै बसिरहेको छ। बेला ह्यान्डिक्राफ्ट। हेलो बहिनी,
हाई।
बस न बस। यो तिमीले बनाएको सबै
हजुर।
कि यो सबै बेच्नु राखेको है?
हजुर।
यहाँ के के आइटमहरू छ?
स्क्रन्ची, हेयरब्यान्ड।
यो के अरे?
स्क्रन्ची कपालमा लगाउने।
कपाल बाँध्ने।
हेयरब्यान्ड अनि यो हेयरब्यान्ड होइन, यो लबर, यो किचेन, यो मफलर, यो सानोको मफलर, यो ठुलोको, अनि यो फुलहरू, अनि यो ब्याग, अनि यो कप राख्ने।
यो किचेन, यो ए कप राख्ने। यो
हजुर।
तिमी आफैले बनाउँदैछौ?
अँ।
तिमी कति एज भयो?
14।
14।
हजुर।
सानो उमेरमा यो हातले बनाउनु कहाँबाट सिक्यौ?
आन्टीहरूले सिकाउनु हो।
आन्टीहरूले?
हजुर।
ए, राम्रो बनाउँदो रहेछ। यो कहिलेदेखि यसरी बेच्दैछौ तिमीले?
3-4 दिन हो।
भर्खरै हो?
हजुर।
ए, सेल पनि हुँदैछ? हुन्छ है।
हुन्छ।
कति कति प्राइस होला त्यो पनि भनिदेऊ न।
यो 100 होइन, अनि यो पनि 100, यो 800।
यो 100, यो 800 मफलर, 700, 300, यो कप राख्ने 50 रुपिस।
हजुर, 700, 350 रुपिस। हजुर।
यहाँ के कलर जस्तो छ, यो चाहिँ के को लागि हो?
हजुर।
यो कलर होइन, के को लागि हो?
यो कार्ड बनाउँदाखेरि चाहिन्छ, त्यही भएर।
ए, प्रफिट हुन्छ है अलिअलि।
हुन्छ।
यो धागो चाहिँ कहाँबाट किनेर लिएको?
बिर्तामोड कि त्यतै सुपारी लाइन।
ए, Bela handicraft. Who is Bela? तिमी को हो बेला?
होइन। होइन, कोही त होइन, तर जस्ट नाम चाहिँ राखेको।
नाम राखेको बेला यत्तिकै।
हजुर।
ए, के भन्न चाहनुहुन्छ कस्टमरहरूलाई? के भन्न चाहनुहुन्छ?
आउनुहोस्, सामान लग्नुहोस्, के भन्नु।
सस्तोमा पाइन्छ होइन?
हजुर।
ल, thank you.
Welcome.